नमस्कार दर्शकवृन्द, यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु the media एक्सप्लोरमा। र यसै गरी मसँग एकजना बुढो बाजे हुनुहुन्छ। बाजे नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार।
र पहिला कुन पार्टीमा हुनुहुन्थ्यो हजुर?
म पहिले सुरुमा त काङ्ग्रेसमा थिएँ।
हजुर, काङ्ग्रेसमा हुनुहुन्थ्यो। अब काङ्ग्रेसले अब देश विकास गर्छ भनेर कतिको आशा लिनुभएको छ?
खोइ पहिले जमाना त्यहाँ त फेरि बदलियो, भोट दियो अरूलाई, अब म यही हुँ भने पनि अर्कालाई दिइयो, अब त्यसै होइन, नयाँ नयाँलाई दिइयो।
हजुर। ए, अब जुन यो एउटा युवाहरूको जुन आएको छ एउटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, र त्यो देशलाई एकदमै माया गर्ने, देशलाई राम्रो दिशातर्फ लग्ने, अब स्वतन्त्र पार्टीलाई भोट दिने कि नदिने? रवि लामिछानेको पार्टीलाई।
ए हजुर, होइन, स्वतन्त्र त भने म अहिले भनिनँ स्वतन्त्र हुँ म भनेर, हो कि होइन भनिनँ?
हजुर,
होइन, पहिले भनेको स्वतन्त्र हो।
भन्नु। स्वतन्त्र अहिले स्वतन्त्र हुनुहुन्छ?
अहिले के स्वतन्त्र पहिलेबाट नि हो।
हजुर, ए पहिल्यैदेखि हुनुहुन्छ। अब काङ्ग्रेसलाई अब भोट नदिने,
होइन, काङ्ग्रेसलाई पनि दिइएन, एमालेलाई पनि दिइएन, हुन्छ भनौँ अब आफूलाई जो नयाँ आउँछ उसैलाई दिन खोजिन्छ कि, यो त्यही हो।
अब नयाँलाई दिनुहुने हो, अब यो पुराना पार्टीलाई हटाउने। ल दर्शकवृन्द, हेर्न सक्नुहुन्छ उहाँ बुढो बाजे हुनुहुन्छ, उहाँले पनि यति कुरा बुझिसक्नु भएको छ। अब जुन यो चुनावको माहौल छ र पुरानो पार्टीमा पहिला उहाँ हुनुहुन्थ्यो, अहिले स्वतन्त्रतिर आउनुभएको छ र उहाँले पनि अहिले नयाँलाई भोट दिने, पुरानाले केही गरेनन् भनेर अब उहाँले विश्वस्त हुनुहुन्छ। र हजुरहरूले पनि आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला।
होइन,
सबैजनाले अब नयाँलाई यसो एकचोटि मौका दिनुपर्छ, नयाँले अब केही गर्छ कि, आश गर्छ कि, परिवर्तन गर्छ कि भनेर एउटा नेपाली जनतामा उत्साह छ, युवाहरूमा एउटा उत्साह छ, यही भन्न चाहे। ल बाजे, हस् हुन्छ, ल।
ल, मैले त भने पहिले तपाईँले सोध्न को हुनुहुन्थ्यो, अहिले त म स्वतन्त्रै छु भनेर भनेको हो कि होइन?
हजुर, हजुर,
हो, त्यही म स्वतन्त्र हो।
ल हस्।